म यस कोण सभालाई सम्बोधन गर्नका निम्ति अखिल नेपाल युवक सङ्घका केन्द्रीय सदस्य तथा प्युठान जिल्ला सचिव कामरेड बाबुधर मल्लजीलाई आफ्ना सारगर्भित भनाइ राख्नको लागि म हार्दिक अनुरोध चाहन्छु।
मलाई किन बोलायो?
बाबुधर मल्लजी।
धन्यवाद। आदरणीय न्यायप्रेमी जनसमुदायहरू,
सुन्नु त, एकचोटि बन्द गरेर अन गरे अब हुन्थ्यो कि ट्यार ट्यार गऱ्यो।
आज
एकचोटि बन्द गरेर खोल्नु न।
अखिल नेपाल युवक संघ प्युठान र अनेरा सबी छैटौँ प्युठानको संयुक्त आयोजनामा प्युठानको सदरमुकाम खलङ्गादेखि बागदुला, बिजुवार र चकचकेमा भारतीय विस्तारवादले, भारतीय साम्राज्यवादले यही कार्तिक 16 गते एउटा नयाँ जुन जाली नक्सा निकाल्यो र त्यो जाली नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी सहित 372 वर्ग किलोमिटर भूभाग भारतीय साम्राज्यवाद, जसको वर्तमान नायक नरेन्द्र मोदीले, नरेन्द्र मोदीको इसारामा त्यहाँको सरकारले त्यो बाहिर प्रिन्ट आउट गर्यो। त्यसका विषयमा आज पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म र तराईदेखि हिमालसम्म सम्पूर्ण देशभक्त नेपालीहरू भारतीय साम्राज्यवादको खिलाफमा उत्रिरहेका छन् र त्यसको एउटा सिलसिला यो बागदुलाको कोणसभा हो। यहाँहरू कतिपय मान्छेलाई लाग्न सक्छ कि यो बागदुलाको कोणसभाले दिल्लीको आलिशान महलमा बस्ने मोदी र यो बागदुलाको कोणसभाले नेपालको दार्चुलाको कालोपानीमा बस्ने कुनै भूमि पीडितहरूले यहाँको आमसभाले के अरे यो कोणसभाले के अर्थ राख्न सक्छ, यहाँहरूलाई यो लाग्न सक्छ। यहाँहरूले इतिहासको सिंहावलोकन गर्नुभयो भने, इतिहासलाई राम्रोसँग यहाँहरूले यदि सरस्वती हेर्नुभयो भने नेपालप्रति भारतले आज मात्रै गिद्धि दृष्टि राखेको होइन, सयौं वर्षदेखि उसले नेपालमाथि आफ्ना खुनी नङ्ग्राहरू गाडिरहेको छ। कोहीले हाम्रो खुटी याङ्तीमा भारतीय सेना राख्ने, कोहीले दिन दहाडै सुस्तामा हाम्रो सीमा मिच्ने, कोहीले मर्चवार र खुर्दलोटनमा बाँध बान्ने, कोहीले शारदा ब्यारेजमा हाम्रो पानी थुनेर हामीलाई डुबानमा पार्ने, कोहीले कोशी बाँधमा जब भदौरे बेल आउँछ ढोका लगाइदिने र चैत वैशाखको खडेरी पर्छ त्यति बेला चाहिँ ढोका खोलिदिने र हाम्रो भूमि सुक्खा पार्ने। अहिले यहाँहरूले अपर कर्णाली देख्नु भएको छ, अहिले यहाँहरूले नौउरेको कुरा सुनिराख्नु भएको छ। यस्ता खालका उसले भारतले हामीमाथि निरन्तर रूपमा इतिहासदेखि वर्तमानसम्म हेप्दै आएको छ। यसका दुईवटा कारणहरू हुन सक्छन्। प्रथमतः नेपालमा प्रजातन्त्रको स्थापनापछि जनताहरूले नेपालका शासकहरूप्रति जुन आशा गरेका थिए, जुन चाहना व्यक्त गरेका थिए, हाम्रो देश अब स्वाधीन हुन्छ, हाम्रो देश अब कुनै पनि साम्राज्यवादी, विस्तारवादी र सामन्तवादीहरूको चङ्गुलमा फस्न सक्दैन, हामी फस्न सक्दैनौँ, यहाँको प्रजातान्त्रिक सरकारले यो गर्न दिँदैन भन्ने जुन एउटा नेपाली जनतामा आश थियो, तर त्यो हुन सकेन र पटक पटक गठन भएका नेपालका सरकारहरूले आफ्नो सत्ताको आयु बढाउनको निम्ति भारतीय विस्तारवाद र भारतीय साम्राज्यवादको तपाईँको चाहिँ पाउ पर्ने काम गरे र त्यसले उनीहरूले आफ्नो हाम्रो देशको राष्ट्रियता, हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रिय अखण्डता र हाम्रो एउटा चाहिँ समग्र एउटा मूल राष्ट्रियतालाई उनीहरूले बिर्से। उनीहरूले आफ्नो कुर्सीको आयु कसरी लम्बा पार्न सकिन्छ र कसरी भारतीय विस्तारवाद खुसी हुन्छ, कसरी अमेरिकी साम्राज्यवाद खुसी हुन्छ र कसरी भरि यो दुनियाँभरिका दलालहरू खुसी हुन्छन् र आफ्नो कुर्सीलाई एउटा लङ लिभ गराउन सकिन्छ, एउटा लामो समयसम्म त्यसलाई बचाउन सकिन्छ भन्ने जुन एउटा धारणा भयो। त्यस कारणले गर्दाखेरि आज भारतले जङ्गे पिलर त सार्थ्यौ सार्थ्यौ, आज भारतले हाम्रो वनमाथि, हाम्रो खानीमाथि र हाम्रो खोलामाथि त उसले आँखा गाडेको थियो। आज केही दिन अगाडि 372 वर्ग किलोमिटर जो नेपालको पश्चिम उत्तरमा पर्ने गर्दछ, 372 वर्ग किलोमिटर भूभाग तपाईँको चाहिँ उसले लुट्ने काम गर्यो, एउटा नक्सा उसले बाहिर आउट गर्यो र त्यस पछाडि एउटा अचम्मको चिज भयो, नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो र त्यो विज्ञप्तिमा उसले भारतको त्यस कार्यको विरोध गर्यो। तर यति हास्यास्पद छ कि त्यो विज्ञप्तिको पुच्छारमा सिग्नेचर गर्ने मान्छेको नाम पनि छैन, त्यसको पद पनि छैन, केही जान्छ। यसको अर्थ के हो?
त्यस कारणले गर्दाखेरि हामी मेरा पूर्ववक्ता मित्रले तपाईँको चाहिँ आह्वान गरिसक्नु भएको छ। हामी सधैँभरि सरकारका सही कामका हामीले समर्थन गर्ने गरेका छौँ र यो विषयमा पनि यदि प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको झन्डालाई, नेपालको सूर्य चन्द्र अङ्कित एउटा ध्वजवाहक झन्डालाई उनले चाहिँ उच्च राख्न चाहन्छन् र राष्ट्रियताको आन्दोलनलाई उनले नेतृत्व गर्न चाहन्छन् भने अखिल नेपाल युवक सङ्घ त्यसका पछाडि पनि छ। तर यदि उनले पनि भारतको गुलामी गरेर यो विषयलाई सुनेनन् भने यो आन्दोलन, यो अहिलेको वर्तमान सरकार, यो केपी ओलीको सरकारको विरुद्धमा पनि हाम्रो राष्ट्रियता बचाउनको निम्ति केपी शर्मा ओलीको विरुद्धमा पनि यो आन्दोलन केन्द्रित हुन छेडिन हामी बाध्य हुनेछौँ। त्यस कारणले गर्दाखेरि यो कोण सभा हो, यो कोण सभामा हामीले धेरै समय लिँदैनौँ। हामी जिल्लाका एक दुई अरू ठाउँहरूमा जनताहरूको बिचमा गएर यो कोण सभालाई सम्पन्न गर्ने हाम्रो कार्यक्रम छ। र म अन्तिममा भन्न चाहन्छु कि दुनियाँभरका साम्राज्यवादीहरू, दुनियाँभरका विस्तारवादीहरूले हामीमाथि जुन कुचेष्टा गर्ने एउटा हरकत गरेका छन्, यो हरकतलाई यदि हामी सचेत ढङ्गले, सही ढङ्गले र सङ्गठित ढङ्गले हाम्रो बलबुतालाई प्रयोग गरेर त्यसको विरुद्धमा हामी चाहिँ गयौँ भने पक्कै पनि हामी मुक्त हुनेछौँ। पक्कै पनि हाम्रा आगामी सन्ततिहरू पनि एउटा स्वाधीन नेपालका नागरिक भएर बाँच्न पाउनेछन्। र यदि हामी त्यसका विरुद्धमा जान सकेनौँ, हामीले आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै हामी केन्द्रित भयौँ र हामीले यो देशको विषयमा, यो दुनियाँको विषयमा र यो मुलुकको विषयमा हामीले अलिकति पनि ध्यान दिन सकेनौँ भने हाम्रा सन्ततिहरूले हामीलाई एउटा चाहिँ कायरको दर्जामा त्यति हाल्नेछन्। र यो इतिहासबाटै, संसारको मानचित्रबाटै आज 372 किलोमिटर अतिक्रमण भयो, भोलि 416 मिटर अतिक्रमण होला, पर्सि 500 होला। यही गर्दा गर्दै संसारको मानचित्रबाट नेपालको एउटा मुहारलाई जुन मेटाउने दुष्प्रयत्न भारतीय साम्राज्यवादले गरेको छ, यसका विरुद्धमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई एकजुट हुन र यो आन्दोलनमा एकाकार भएर लाग्नको निम्ति र यहाँहरूले प्रत्येक चोक चोकमा, आफ्नो घरमा, प्रत्येक पसल पसलमा, आफ्नो यात्रामा, सबै ठाउँमा आफ्नो राष्ट्रियता, हाम्रो अखण्डता र हाम्रो स्वाधीनताको विषयमा।